भने मेरो केही काम छैन।
Are you comedy me?
Hello guys, welcome to back my YouTube channel. फेरि पनि स्वागत छ। फेरि अर्को एउटा कमेडी भिडियो लिएर म आइसकेको छु रियाक्सनको लागि। साथीहरू एकदम बबाल मजा आउनेछ गाइज, हामी सँगसँगै भिडियो पनि हेर्नेछौँ। Okay, let's go this video.
नदिए पनि मरिन्न। चुनावमा हारेर को मरे र?
ल महावीर पुनको फेरि खतरा हुन्छ के कुराहरू नि।
भेडा गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस्।
ल
ल नदिए नि हुन्छ।
नदिने हुन्छ, नदिने हुन्छ, खलास दिनु पनि लाग्छ दिनु, नदिनु नदिनु। खतरा जान्छ क्या महावीर पुनको चाहिँ एकदम बबाल है।
त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखाना, पहाडको किसानहरूको लागि, मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ।
हो नि।
आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो।
ओ my God यार,
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला।
एकदम बबाल छ यार।
म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु।
ओ पो के हो यस्तो यार।
चुनाव चिन्ह दिएको छ, त्रिशुल दिएको छ, यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशुलले त्रिभुज, त्रिशुलले त्रिभुज।
त्रिभुजलाई त्रिशुल त्रिशुल भन्ने ए तरिका।
नमस्कार नमस्कार।
भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ।
खतरा भएर आइरहेको भोट माग्नु त।
भोट माग्नेले नमस्कार गर्नुपर्छ भने सिकाएको छन् के।
पुरानाहरूकै सिकेको है त्यो।
नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन ल, होइन त?
हो, रातारात हुने कुरा त भएन, तर गर्नु चाहिँ पर्छ फेरि।
रातारात त महादेवले पनि गर्न सक्दैन।
ओ my God यार।
पारीपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो।
हो
नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि
ल, नेपालको घाँडो होइन हौ, कहाँको नेपालको घाँडो हुन्छ यार, त नेपालको सम्पत्ति हो नि। ओहो हो हो हो।
मलाई चाहिँ धोकेबाज, भौडा, मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भने एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ। सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू मरेको भए माफ गर्नु होला। दाई दिदी हुनलाई त 71 वर्ष नागेको हुनु पर्यो, 73 हुनु एउटा दाई एउटा हुनु, तर एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई
एउटा ओ गड यार, खतरा जान्छ त यार।
नि साथी हो। त्यो मन नरिस उठ्ने चाहिँ भगवान् हो र? भगवान्लाई रिस उठ्छ, शिवजीलाई रिस उठ्छ भने कति साह्रो रिसाउँछ शिवजी।
हो नि।
कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छ। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको।
यो खतरा गयो है महावीर पुनको चाहिँ होइन, एकदम सिधा कुरा सिधा प्रश्न हुन्छ होइन, अनि यो पनि एकदम बवाल गयो यार।
कसरी जाने, के छ अब गाउँघरमा? अब गाउँमा जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन् नदिए दिँदैनन्।
नदिइदिँदैनन्, दिइदिन्छन्, नदिइदिँदैनन्, माग्ने हो।
अब एक महिना भइसक्यो
बब्बाल।
ल भाइ बहिनीहरूलाई चाहिँ एकदम नमस्कार छ।
ल नमस्कार।
चुनावमा के चलन हुन्छ भने अरू बेला चाहिँ नेताले नमस्कार गर्नुपर्छ, चुनावमा चाहिँ नेताले चाहिँ जनतालाई नमस्कार।
हो, यो त सही कुरो।
71 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे छिटै छु अहिलेसम्म।
म आफैले थाहा हुन्छ। अब डुल्ने हो खराखर, ए त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो 3 दिन त्यसरी डुल्ने हो। अब मैले कसैलाई कसैलाई भोट दिन्छु कि दिन्न भनेर सोध्दिनँ, मन लाग्यो देऊ भन्ने हो होइन। अब कसरी कस्तो चलिरहेको छ भन्ने।
सिधा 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 चलिरहेछ।
सांसद भएर गएपछि के गर्छु त म्याग्दी जिल्लालाई के गरिदिनुहुन्छ भनेर सोध्छन्। अब बाटो बाटो मान्छेले सोध्छन्। अब अलि लाटो लाटो मान्छेले मनमा नै के गर्ला यो मान्छेले म्याग्दीलाई भनेर मनमा नै सोध्छन् क्या।
यो पनि बवाल छ यो।
पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ।
पैसामा नबिक्नुहोस्।
Oh my God यार।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
सिधा खाँदैन, पैसा नभएर हो के। ओ my God यार, बबाल खतरा हो यार।
मन नपरेको मान्छेलाई भोट दिने होइन क्या, मन परेको मान्छेलाई भोट दिने हो। अब म मन पर्ने छु कि छैन अब
हो, एकदम बबाल विचार छ के, एकदम सरल तरिकाले बोल्ने होइन।
मन पऱ्यो भने भोट दिने हो। भोट दिने भनेको मन पर्नेलाई, मन पर्ने भनेको एकदम राम्रो हिरो जस्तोलाई दिने होइन।
यो कुरा सही छ यार।
अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या।
हो,
मानिएन कि नेपालको संविधानले त तपाईँलाई त मान्य भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ, म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु।
राजै भन्नु त मलाई के भयो होइन। ओ गड यार, बबाल।
अफर आए पनि जाँदै जाँदैन, हो कि होइन? अनि पुरानो राजनीतिक दलहरू भनेको कस्तो भने कुकुरको पुच्छर जस्तो, ढुङ्गामा हाले पनि कहिले पनि नटुल्ने।
हो, पुरानो त खतम खतम खतम।
नमस्कार, माला यसो स्वागत गर्नु है अनि।
ल स्वागत गर, ल स्वागत गर।
मन्त्री जस्तो गाह्रो चाहिँ के हुने रहेछ यार।
हो,
अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेछु, कति आनन्द आएको छ। जनतालाई फाइदा हुने काम गर्छु भन्दा भन्दै पनि कुनै पार्टीले कुनै नेताले यसको विरोध गर्यो भने मेरो नाम जाँदैन, जसले विरोध गर्छ त्यसैको नाम जान्छ।
अनि फेरि किन मन्त्री भइरहने हो अब फेरि? हो नि त।
सरकारले नै आफैले चाहिँ यो कारखाना चलाइदिनु पर्यो, मर्मत गरिदिनु पर्यो भन्यो, पैसा हामीले दिन्छु भन्यो, आखिरीमा ढाँट्यो, नराम्रोसँग ढाँट्यो।
भन्यो, ढाँट्यो।
त्यो ढाँटेर मलाई दिन्छु भनेको थियो, मैले चाहिँ उल्टो सरकारलाई दिँदैछु।
अब मन्त्री भएर गर्नुपर्छ के अब। खतरा हो यार।
समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछ, कति धेरै आएको धेरै खान दिनु पर्यो भन्नु म पनि युवा, म उमेरले युवा हो के अरे, म उमेरले 71 वर्ष पार भए नि म पनि 20 वर्ष भन्दा कम भएन,
डुल्ने हो खाने हो। ओ गड यार, लास्ट हँसाउने एकदम बबाल लाग्छ क्या मलाई चाहिँ होइन, एकदम मजाकै कुरा सुन्न पनि एकदम बबाल यार।
म पनि युवा।
युवा हो। ओके गाइस, फाइनली भिडियो चाहिँ सकियो भने एकदम मजा आयो, फनी रहेछ। अनि महावीर पुनको एकदम मजाको कुराहरू पनि सुन्नु पाइयो होइन। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट बक्समा आफूलाई लागेको प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला भन्दै आजलाई म छुट्टिन चाहन्छु। Okay, bye.